रबर्ट कियोसाकीको त्यो एकदमै चर्चित किताब रिच ड्याड पुअर ड्याड, त्यसका मुख्य आइडियाहरूमा आज अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ। यो किताबले त पैसालाई हेर्ने हाम्रो परम्परागत तरिकालाई नै अलिकति हल्लाइदिन्छ, होइन?
हो नि, अनि आर्थिक स्वतन्त्रताको लागि एउटा बेग्लै बाटो देखाउँछ जस्तो लाग्छ।
सुरु गरौँ न त ती दुई ड्याडहरूबाटै।
गरौँ। एकजना पुअर ड्याड जो एकदमै पढे लेखेका तर पैसाको लागि सधैँ अलिकति सङ्घर्ष गरिरहने।
अनि अर्का रिच ड्याड जसको औपचारिक पढाइ सायद कम तर पैसाको व्यावहारिक ज्ञान चाहिँ एकदमै तगडा।
उहाँहरूको सोचाइमा त आकाश पातालकै फरक देखिन्छ नि, होइन?
एकदमै। खासमा यहाँ मुख्य फरक भनेकै सोच्ने तरिका, त्यो मानसिकतामा छ।
हो।
पुअर ड्याडको दर्शन कस्तो भने राम्रो पढ, डिग्री लिऊ, सुरक्षित जागिर खाऊ, अलिअलि पैसा बचाऊ।
हो, हाम्रो समाजमा धेरैले त्यही त सुन्छौँ नि।
हो, तर रिच ड्याड चाहिँ के भन्नुहुन्छ भने पैसाले तिम्रो लागि कसरी काम गर्छ त्यो सिक, पैसा कमाउन मात्र होइन, पैसालाई काममा लगाउन सिक।
ए।
यही सोचको भिन्नताले नै मान्छेलाई कि त त्यो कहिल्यै नसकिने दौड, आम्दानी र खर्चको चक्र, जसलाई किताबमा ऱ्याट रेस भनिएको छ नि, हो, त्यसमा फसाउँछ, कि त आर्थिक स्वतन्त्रतातर्फ लैजान्छ।
ऱ्याट रेस। अनि यो ऱ्याट रेसबाट बाहिर निस्कन पहिलो पाइला के हो त?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण पार्ट नै हो सम्पत्ति, एसेट्स र दायित्व, लायबिलिटिज बीचको फरक एकदमै राम्ररी बुझ्नु।
सम्पत्ति र दायित्व।
हो, एकदम सरल भाषामा भन्दा सम्पत्तिले तपाईँको खल्तीमा पैसा ल्याउँछ।
जस्तै?
जस्तै भाडा आउने घर, स्टक बढाउने लाभांश, बिजनेस बढाउने नाफा, रोयल्टी।
अनि दायित्व?
दायित्वले चाहिँ तपाईँको खल्तीबाट पैसा बाहिर निकाल्छ, जस्तै घरको लोन, गाडीको किस्ता, क्रेडिट कार्डको बिल।
यो त अलि फरक पर्यो। हामी त सामान्यतया आफ्नो बस्ने घरलाई नै सबैभन्दा ठूलो सम्पत्ति मान्छौँ नि।
हो, यहीँनिर कियोसाकीको विचार अलि फरक छ। उहाँको परिभाषा अलि कडा छ के।
कस्तो?
उहाँको लागि सम्पत्ति त्यो मात्र हो जसले नियमित रूपमा पैसा कमाइदिन्छ। आफ्नो बस्ने घरले प्राय खर्च मात्र बढाउँछ, मर्मत, कर, लोन छ भने त्यसको ब्याज।
ए, त्यो त हो।
त्यसैले जबसम्म त्यसले आय दिँदैन, उहाँ यसलाई सम्पत्ति मान्नुहुन्न, दायित्व नै मान्नुहुन्छ। धेरै मान्छेहरू चाहिँ यहीँ झुकिन्छन् रे।
ए, कुरा त्यस्तो पो। यो त सोचनीय कुरा भयो।
हो नि।
अनि रिच ड्याडको अर्को एउटा निकै चलेको सल्लाह छ, आफ्नो काम आफै गर अथवा माइन्ड your own business. यसको मतलब के हो त? के जागिरै छोडिदिने भन्न खोजेको हो र?
अह, त्यस्तो सिधै चाहिँ होइन, कम्तीमा सुरुमा त पक्कै होइन।
अनि?
आफ्नो काम गर भन्नुको मतलब हो आफ्नो मुख्य पेसा वा जागिर जे छ त्यो त गर्नुहोस्, तर त्यसका साथसाथै आफ्नो ध्यान चाहिँ सम्पत्ति एसेट कलम बढाउने खालको आफ्नै बिजनेसमा लगाउनुहोस्।
आफ्नो बिजनेस मतलब?
त्यो भनेको सानोतिनो साइड बिजनेस हुन सक्छ वा लगानी हुन सक्छ। उहाँ निष्क्रिय आय, प्यासिभ इन्कम दिने सम्पत्तिहरू जम्मा गर्न जोड दिनुहुन्छ।
जस्तै कि?
जस्तै अर्को घर किनेर भाडामा लगाउने, सेयर वा बन्डमा लगानी गर्ने, कुनै बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी सृजना गर्ने जसले रोयल्टी दियोस्।
ए, मतलब तलबले दैनिक खर्च धान्ने तर वास्तविक सम्पत्ति चाहिँ यस्ता निष्क्रिय आय स्रोतबाट बनाउने।
एकदम, सोचाइ नै त्यही हो। तलबले बिल तिर्नुहोस्, तर सम्पत्तिले तपाईँलाई साँच्चै धनी बनाउँछ।
यो सम्पत्ति जोड्ने कुरा सुन्दा त निकै राम्रो लाग्यो, तर व्यवहारमा उतार्न त पक्कै सजिलो छैन होला नि, होइन?
सजिलो त कहाँ हुन्छ र?
के कस्ता बाधा अड्चनहरू आउँछन् भनेर पनि किताबमा केही भनेको छ कि?
छ नि छ। कियोसाकी के भन्नुहुन्छ भने वित्तीय ज्ञान हुनु एउटा कुरा हो, तर त्यसलाई प्रयोगमा ल्याउन नसक्नु अर्को कुरा।
हो त।
मान्छे सफल हुन नसक्नुका पछाडि प्राय हाम्रै मनभित्रका पाँचवटा मुख्य बाधा हुन्छन् रे।
ए, के के हुन् ती?
पहिलो त डर, पैसा गुमाउने डर। दोस्रो शङ्का वा सिनिसिजम, यो त सम्भव छैन वा मैले सक्दिनँ भन्ने सोच। तेस्रो अल्छीपना। चौथो खराब बानी, जस्तै कमाएको पैसा पहिले अरूलाई बिल, ट्याक्स तिरेर आफूलाई चाहिँ अन्तिममा मात्रै तिर्ने बानी।
ए, पे योरसेल्फ फर्स्टको उल्टो।
हो। अनि पाँचौं चाहिँ अहंकार, मलाई सब थाहा छ, सिक्नु पर्दैन भन्ने घमण्ड।
ओहो, यी त मनोवैज्ञानिक कुराहरू पो रहेछन्।
हो नि, यी मनोवैज्ञानिक पर्खालहरू नभत्काइकन जतिसुकै ज्ञान भए पनि आर्थिक प्रगति गर्न गाह्रो हुन्छ भन्नुहुन्छ उहाँ। थाहा पाएर पनि मान्छेले सही कदम चाल्न नसक्नुको कारण यिनै हुन्।
समग्रमा हेर्दा त रिच ड्याड पोर ड्याडले हामीलाई त्यो परम्परागत जागिर केन्द्रित सोचबाट अलिक माथि उठेर वित्तीय साक्षरता किन चाहियो भन्ने कुरा बुझाउँछ।
हो, अनि सम्पत्ति निर्माणमा ध्यान दिनुपर्छ भन्ने कुरामा जोड दिन्छ।
र पैसाप्रतिको हाम्रो डर र अलिकति त्यो गलत धारणाहरू हटाउन पनि प्रेरित गर्छ जस्तो लाग्यो मलाई।
एकदम। यो केवल धनी कसरी बन्ने भन्ने सूत्र मात्रै होइन के, यो त पैसा र जीवनलाई हेर्ने एउटा पुरै दृष्टिकोण नै परिवर्तन गर्ने प्रयास हो जस्तो लाग्छ।
हो, यसले साँच्चै सोच्न बाध्य बनाउँछ।
अब एउटा प्रश्न चाहिँ मनमा आइहाल्छ।
के होला?
हामीले सुन्दै आएको जुन परम्परागत सल्लाह छ नि, जस्तै खर्च कम गर, धेरै बचत गर, सकेसम्म ऋण नलेऊ। अनि यता कियोसाकीको अलि फरक खालको सल्लाह, जस्तै सम्पत्ति किन, खर्च बढाएर भए पनि सम्पत्ति जोड, राम्रो ऋण गुड डेथको उपयोग गर।
हो, अलिक फरक सुनिन्छ।
हो, यिनीहरू बीचमा कसरी तालमेल मिलाउने होला? आफ्नो लागि सही बाटो कुन हो भनेर कसरी छुट्याउने?
यो त महत्त्वपूर्ण प्रश्न भयो।
अनि अर्को कुरा, सबैको आर्थिक अवस्था त एउटै हुँदैन नि। आफ्नो अहिलेको स्थितिबाट, चाहे त्यो जतिसुकै सानो किन नहोस्, सम्पत्ति निर्माणको लागि पहिलो सानो तर ठोस कदम चाहिँ के हुन सक्ला?
यो पनि विचारणीय प्रश्न हो।
यसबारे आफ्नो ठाउँबाट सोच्दै गरौँ न।